स्वागत छ एसके लाइभमा। तपाईहरू हेर्दै हुनुहुन्छ साँझको प्रसारण, म अदिति मोक्तानको साथमा।
This news is brought to you by
रुपियाँमा 1 करोड, 1 करोड।
के? 1 करोड केवल 6 रुपियाँमा?
साँच्ची? किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
बंगाल विभाजनको विरोधमा बंगाल विधानसभामा पारित प्रस्तावको विरोधसितै गोर्खाल्यान्डको निम्ति जीटीए सभाको विपक्षमा रहेको 9 जना सभासदहरूले हिजो दिउँसोदेखि सुरु गरेको 24 घण्टा भोक हडताल आज उठेको छ। यसको साथै उनीहरूले भोलि आह्वान गरेको 12 घण्टे पहाड बन्दलाई विद्यार्थीहरूको कतिपय विषयलाई मध्यनजर गर्दै बन्दको नियमलम्ब गरेको जानकारी दिँदै हाम्रो पार्टी अध्यक्ष तथा सभासद अजय एडवर्डले उनीहरूको कार्यक्रमलाई जारी राख्ने अनि बंगालको इमानसित नडराउने बताएका छन्।
100% त्यस्तो होइन। हामी जनताको मायामै बढेको व्यक्तिहरू हो नि त। अनि जनताको फिडब्याक, जनताको सुझावलाई हामीले शिरउपर राख्नै पर्छ। तर जनतालाई म भन्नु चाहन्छु, कहिले चाहिँ हामीलाई चोट लाग्ने, हामीलाई हाकाहाकी फरेनर ट्याग लाउँछ, अर्को राज्यदेखि होस् कि सिलगढीदेखि लाओस्, अन्य संस्थाहरूले सिलगढीबाट। तर यहाँ त वेस्ट बेङ्गल एसेम्ब्लीले उनीहरूको कारण चाहिँ किनभने हामी चाहिँ इन्फ्लक्स अनि आदिवासी चाहिँ इमिग्रेन्ट, सो यो सबै मध्यनजर राखेर हामीले सस्पेन्ड गरेको, किनभने हाम्रो फिडब्याक जनतालाई सर्वोपरि राख्छ सधैँ। अन्य पार्टी छ,
जनताको मेसेज आयो तपाईँहरूकोमा नगरिदिनु।
पर्जापट्टा लिएर आज भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका केन्द्रीय नेता अमर लामाले विस्तृत जानकारी दिँदै उनले बताए कि उक्त पर्जापट्टा लिएर जनतामाझ दिग्भ्रमित कुराहरू सुनिरहेको, जस्तै रिफ्युजी पर्जापट्टा लेखिएको कुरालाई लिएर उक्त रिफ्युजी भनेको Land and Land Reforms and Refugee Relief and Rehabilitations Department भनेको विभागको जहाँबाट पर्जापट्टा बारे कार्य हुनेछ भनी जानकारी दिएका छन्।
जुन मुख्यमन्त्रीले हिजो मात्रै आउनु भएर हाम्रा चिया कमानका बासिन्दाहरूलाई पट्टा डिस्ट्रिब्युसन गर्नुभयो, त्यो अस्ति धेरै अघिदेखिको कुरा हो। अनि यसमा धेरैवटा असमञ्जसता देखा पर्दैछ है। विशेष गरेर चाहिँ सोसियल मिडियातिर कतिजनाले यो पट्टा काम नलाग्ने पट्टा, यो पट्टा रिफ्युजीलाई दिने पट्टा, अनि कतिले चाहिँ भन्दो रहेछ यो पट्टा थाप्यो भने हामीलाई एक दिन यहाँबाट मेची पारी पठाउँछ, यस्तै किसिमको अनेक थरी कुरोहरू लेखेर दिग्भ्रमित पार्ने कोसिस हुँदैछ है। जानेर बुझेर हो कि अब त्यो एउटा के भन्नु, एउटा प्रिजुडिस्ड माइन्ड भन्छ नि।
पोखरेबुङ चामोङ समष्टि जीटीए सभासद भूपेन्द्र बमजन तथा टोलीले राङमाङ तामकोशी पर्यटन केन्द्रको छड्के भ्रमण गरेका छन्। केन्द्रमा कर्मचारीको उपस्थिति, कार्यप्रणाली लगायत समस्याहरूको जानकारी लिन पुगेका तिनले यसको विकासमा जीटीए मार्फत पहल गरिने बताए। सभासद बमजन तथा पर्यटन केन्द्र पर्यवेक्षक पदम थामीले यसबारे यसरी थप बताएका छन्।
पार्क एन्ड गार्डनको सुपरभाइजर। विशेष भन्नुपर्दाखेरि आज औपचारिक ढङ्गमा हाम्रा एक्जिक्युटिभ मेम्बर चामुङ पोखरेबुङ समष्टिका सभासद भूपेन्द्र तामाङज्यू आइदिनु भएर धेरै खुसी लागेको छ र सम्पूर्ण उहाँसँग आउने टोलीलाई पनि मेरो तर्फबाट धन्यवाद। र भन्नुपर्दा के छ भनेदेखि विगत दिनहरूमा भन्दा आज मैले देख्नुमा र मैले खटाइ गर्दाखेरि धेरै धेरै राम्रो भएर यहाँनिर गएको जस्तो मलाई लाग्छ। अझै पनि यहाँनिर कतिवटा कुरोहरू कमी भएको छ। विशेष कमी के छ भनेदेखि यहाँनिर स्विमिङ पुलमा पानी छैन। यसको लागि उहाँलाई आज यस च्यानल मार्फत म अवगत गराउन चाहन्छु र उपरान्त सम्पूर्ण कर्मचारीहरू आफ्नो निष्ठापूर्वक नै काम गरिरहेको छ भन्नु अत्युक्ति नहोला, गरिरहेका छन् र कोही बिमारी छन् उसको लागि हामीले हेर्नै पर्यो र अब प्रान्त पनि।
भोलि 23 फरवरीको दिन हुने भनिएको बन्द अहिलेलाई सस्पेन्स गरिएको छ। बंगाल विधानसभामा बंगाल विभाजन विरुद्ध ल्याइएको प्रस्तावलाई विरोध गर्दै भोलि 23 फरवरीको दिन हुने भनिएको बन्द अहिलेलाई सस्पेन्स गरिएको तर स्थगित गरिएको होइन भनी सभासद विनय तामाङले बताएका छन्।
जीटीए को निर्वाचित 9 जना सभासदहरूले हिजोदेखि सुरु गरेको 24 घण्टे भोक हडताल आज दार्जिलिङको भानु भवनमा समाप्त भएको छ। भोक हडताल समाप्त भएपछि पत्रकारहरूसित कुराकानी गर्दै सभासद विनय तामाङले बंगाल विधानसभामा बंगाल विभाजन विरुद्ध ल्याएको प्रस्तावको विरोध गर्दै हिजोदेखि बसिएको 24 घण्टे भोक हडताल आज सकिएको र जीटीए को निर्वाचित 9 जना सभासदहरूको सभा बसेर निर्णय लिँदै भोलि 23 फरवरीको दिन 12 घण्टा घरमै बस्नु भन्ने हाम्रो अपील अहिलेलाई सस्पेन्स गर्दैछौँ भनी बताएका छन्।
माननीय मंत्री है उसको माफी मांगना होगा, नहीं तो ये उग्र होते जाएगा। हम लोग कानून हम हमारा हाथ में नहीं लेगा, लेकिन as per the constitution of India will do our demonstration strongly and forcibly in near future.
अब क्यों आपको स्ट्राइक सस्पेंड करना पड़ा?
ना स्ट्राइक हम लोग ने अपील किया था भाई, not called, मैंने बोला ना अपील किया था, लेकिन सस्पेंड किया।
नहीं, आज तो आप लोग सस्पेंड कर रहे हैं, क्यों करना पड़ा?
तो देखिए हम लोग को पता था कि एग्जाम भी है, सभी है, लेकिन डिफरेंट पॉलिटिकल पार्टी से सबसे हम लोग मिल के और इससे बड़ा, क्योंकि इश्यू बड़ा होते होते गया है, क्योंकि दो शब्द आ गया, दो शब्द, इससे डुवर्स से भी आदिवासी लोगों से भी हमारा कांटेक्ट हो गया कल रात, और वहाँ से का लीडर भी हम लोग से मिलना चाहते हैं। तो नॉर्थ बंगाल में जो आदिवासी गोरखा है यूनाइटेडली लड़ने के लिए बात कर रहा है, तो इसलिए हम लोग ये सस्पेंड कर रहे हैं।
अगला रणनीति क्या होगा आपका?
वो हम सब पॉलिटिकल पार्टीज के साथ में चला जाएंगे, नॉन पॉलिटिकल ऑर्गेनाइजेशन जो भी है उनसे साथ में मिलेंगे, और तराई और डुवर्स का जो भी आदिवासी का ऑर्गेनाइजेशन है उनसे भी नेता लोग से भी हम लोग बात करके।
भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा खरसाङ महकुमा समितिको सांगठनिक सभा खरसाङ क्षेत्रको कोअर्डिनेटर एवं कार्यकारी सभासद रतन थापाको अध्यक्षतामा सम्पन्न भएको छ। विशेष गरी खरसाङ ब्लक अन्तर्गत पर्ने समष्टिहरूका प्रतिनिधिहरूलाई लिएर सम्पन्न उक्त सभालाई भागो प्रमुख खरसाङ महकुमा समितिको सभापति सुभाष प्रधानले सञ्चालन गरेका थिए। सभामा टुङ सन्त म्यारी समष्टि, खरसाङ देनराली समष्टि, खरसाङ गिद्धे पहाड समष्टि, अम्बाटे पंखाबारी लङभ्यू समष्टि र तीनधारे महानदी समष्टिको पार्टी प्रतिनिधिहरू उपस्थित रहेका थिए। सभापछि पत्रकारहरूसित कुराकानी गर्दै भागो प्रमुख खरसाङ महकुमा समितिको प्रवक्ता अनुप रामुदामुले विस्तृत रूपमा जानकारी गराएका छन्।
मोर्चाको कार्यालयमा हाम्रा खरसाङ क्षेत्रको कोअर्डिनेटर माननीय श्री रतन थापाज्यूको अध्यक्षतामा साङ्गठनिक सभा बसियो। यो सभामा विशेष गरी किनभने हामीले सङ्गठनलाई अझ मजबुत कसरी बनाउन सकिन्छ भनेर युथ, नारी, भातृ सङ्गठन लगायत महकुमा समितिका सदस्यहरू, सम्पूर्ण सदस्य साथै केन्द्रीय समितिका सदस्यहरूलाई लिएर आजको सभा बसिएको हो। र यो सभामा अब आगामी दिनहरूमा प्रत्येक समष्टि, यो खरसाङ महकुमाभित्र पर्ने समष्टिलाई कसरी मजबुत बनाउने हो, कसरी अझ गाउँ गाउँमा गएर मान्छेलाई हामीले आजसम्म भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले गरेको कार्यहरूलाई मान्छेमा कसरी पस्किन पर्ने हो भन्ने विषय लिएर आज सभा बसिएको थियो। र विशेष गरिकनले आज हामी जीटीए को सत्तामा आएदेखि यता लगभग 7 महिना बितिसक्दा हामीले जुन चाहिँ प्रणहरू गरेका थियौँ है, सभामा हामीले यो चुनाव आउनुभन्दा अगाडि जुन सब हामीले प्रणहरू लिएका थियौँ त्यो सबलाई आज बिस्तारो बिस्तारै हामीले यो गर्ने काम गरिरहेका छौँ। जस्तै विभिन्न ठाउँमा पानी।
पालो भएको छ छोटो विश्रामको।
केवल 6 रुपियाँमा 1 करोड? साँच्ची? किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
Urgently required male and female security guard for United Security Group Dubai. Salary 50,300 INR. Interview on the 3rd of March 2023, Friday, at Royal Sarovar, 3rd Mile, Sevok Road, Siliguri. Eligibility, Class 10 pass. Age, 21 to 36 years. Male height, 5 feet 7 inches. Female height, 5 feet 3 inches. Good communication skills, no visible tattoos. Free accommodation, transport, medical, insurance. Contact for more details. Future Vision Consultancy, Iskan Road, Siliguri. Phone, 9800 866 855.
पहिलो नेपाली अन्तर्राष्ट्रिय डान्स रियालिटी सो मेरो डान्स युनिभर्स 1 करोड 50 लाखको बिगेस्ट क्यास प्राइज सहित अब तयार हुनुहोस्। नृत्य जगतका सुप्रसिद्ध कलाकारहरू सहित हामी आउँदैछौँ तपाईँको सहरमा। मेरो डान्स युनिभर्स।
पहिलो नेपाली अन्तर्राष्ट्रिय सिङ्गिङ रियालिटी सो मेरो भोइस युनिभर्स 1 करोड 50 लाखको बिगेस्ट क्यास प्राइज सहित अब तयार हुनुहोस्। साङ्गीतिक जगतका सुप्रसिद्ध कलाकारहरूसहित हामी आउँदैछौँ तपाईँको सहरमा। मेरो भोइस युनिभर्स।
घरमा आउँदैछन् पाहुना, खाना के बनाऊ बताउन?
पुलाउ बनाउ गराउँ test, Neel Basmati is the best.
दैनिक उपभोग र विशेष अवसरहरूको लागि आदर्श नील बासमती चावल। नील बासमती चामल लाखौं मानिसहरूको रोजाइ हो। Good rice at good price. Neel Basmati चामल अत्यावश्यक पोषक तत्त्वले भरिपूर्ण हुन्छ। तपाईँ आफ्नो नजिकको पसलमा जानुहोस् र नील बासमती चामल मात्र माग्नुहोस्। थप जानकारीको लागि 9046286039 मा सम्पर्क गर्नुहोस्।
श्री गणेशाय नमः। श्री बालाजी ज्योतिष केन्द्र। जस्तै समस्या होस्, काम बन्नै सक्दैन भने त्यसको ग्यारेन्टीसित समाधान गरिनेछ। प्रेम प्रीति, गोप्य शत्रु, व्यवसायमा समस्या, दोकान ठिकसित चल्न सक्दैन, घरेलु समस्या, धन सम्पत्तिको नोक्सानी, कोर्ट केस, व्यवसाय नचल्नु, पशुधनको बर्बादी, पढाइमा मन नलाग्नु, विवाहमा ढिलाइ इत्यादि यी सम्पूर्ण समस्याको लागि पण्डित तुषार शर्मा गोल्ड मेडलिस्टले निशुल्क जोखाना हेर्नुहुनेछ। यसैले उहाँसित शीघ्र सम्पर्क गर्नुहोस्। नम्बर 6375847663।
एसके अडियो भिजनले एसके लाइफ न्युजको साथमा प्रस्तुत गरेको अनि डियर लटरीले प्रायोजन गरेको नेपाली रियालिटी सो हिमालयन आइडल सिजन 2 को पहिलो एपिसोड 26 जनवरीमा साँझ 7:30 बजे 30 मिनटको प्रिमियरको साथ सुरु हुनेछ। 42 एपिसोडहरू रहेको उक्त हिमालयन आइडल सिजन 2 को प्रत्येक एपिसोड हप्तामा 4 दिन बिहिबार, शुक्रबार, शनिबार अनि आइतबार एसके लाइफमा मात्र प्रसारण हुनेछ।
सम्झना होस् जति नै मिठो पलको बिस्तारै भुल्दै जाँदछौँ हामी भने तपाईँको सम्झनालाई आगामी पुस्तौँसम्म जोगाएर राख्नेछौँ। सम्झनामा नो कम्प्रोमाइज, ताजा रहनेछ त्यस पलको भाइब्स। हायर प्रोफेसनल्स लेटेस्ट टेक्नोलोजीद्वारा तपाईँको फोटोग्राफी अनि भिडियोग्राफीको आवश्यकतालाई हामी गर्छौँ पुरा अनि तपाईँको सम्झनालाई राख्छौँ जोगाएर। सम्पर्क Somani Digivision and Productions, Ashrampada besides Angela High School, Siliguri. सम्पर्क नम्बर 9434023813।
रुपियाँमा 1 करोड, 1 करोड 6 वाउ, 6 रुपियाँमा 1 करोड। साँच्ची? किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
सिलगढी स्थित मयूर स्कुलमा नर्सरीदेखि क्लास 5 सम्मको एडमिसन चलिरहेको छ। मायो कलेज जेनेरल काउन्सिल अजमेरसँगको सहभागितामा पाठ्यक्रमहरू प्रदान गरिनेछ। मयूर स्कुलमा उपलब्ध robotic lab, cricket, art village, football, music studio, swimming, indoor games, drama theatre आदि सुविधाहरू उपलब्ध छन्। स्कुलमा उपलब्ध भएका समग्र सुविधाहरूले सिक्ने प्रक्रियाका साथै विद्यार्थीहरूको मानसिक अनि शारीरिक विकासलाई प्रभाव पार्नेछ। ठेगाना Dhukuria, Patharghata, Matigara. Mobile number 8116819918।
पकवान के हैं शौकीन तो एसके लाइव लेकर आ रहे हैं आपके लिए सिलीगुड़ी किचन क्वीन। यदि आपके हाथों में है स्वाद का जादू तो एसके लाइव दे रहा है आपको मंच। आपके मोहल्ले में आके करेंगे सिलेक्शन। अपने सपनों को करें साकार, जीत कर सिलीगुड़ी किचन क्वीन का खिताब।
50 से 70% कम कीमतों पर लाजवाब डिजाइन, ब्रांडेड फर्नीचर, गारंटी सहित मजबूती का वादा। सही समय है, बना लो इरादा। Bedroom set, sofa set, dining set, office, outdoor furniture and modular kitchen उपलब्ध है। Money can't buy happiness, but money can give you comfort to be happy. For ready and customized furniture, visit Selection Furniture, first floor, Metro Heights, Sevok Road, Siliguri. Contact 9832011336.
A complete IT and security surveillance solution. From high-end professional networking solutions to biometric application, from CCTV cameras to access control, from fire alarms to vehicle monitoring systems, we do it all. Security for all, government establishment, army, banks, education, healthcare, hotels, retail chain, police, projects, real estate or home. Our services take care of everything from conducting surveys, analyzing requirements, designing solutions to implementing, installing electronic security systems and maintenance. Contact Somani Digivision and Productions, Siliguri. Call 9382456207. Mahavir Electricals 50 से अधिक वर्षों के अनुभव और सद्भावना के साथ सिलीगुड़ी का लीडिंग इलेक्ट्रिकल्स की दुकान, जहां Havells, Gold Medal, RR Cables, Crabtree, Legrand, Bajaj और कई अन्य कंपनियों के डिस्ट्रीब्यूटर्स और होलसेल व्यापारी हैं। ग्राहकों की संतुष्टि, शीघ्र सेवा, कंपेटिटिव प्राइसिंग, क्वालिटी प्रोडक्ट्स और सर्वोत्तम गुणवत्ता वाले उत्पाद हमारी कंपनी की मुख्य खासियत है। अधिक जानने के लिए हमें अभी कॉल करें। Mahavir Electricals, Sevak Road, Siliguri, 9932018834।
Godrej Interio घरेलू और कार्यालय दोनों क्षेत्रों में भारत का प्रीमियम फर्नीचर ब्रांड है, जो डिजाइन, निर्माण और स्थिरता के लिए एक जाना माना नाम। फर्नीचर श्रेणी में देश की सबसे बड़ी इन हाउस डिजाइन टीम। आपकी सेहत का ख्याल रखते हुए हम आपका जीवन भर साथ निभाते हैं, क्योंकि हम हैं ग्रीन गार्ड सर्टिफाइड, एर्गोनॉमिक और बहुत टिकाऊ। अनुभव करने के लिए स्टोर में पधारें। SN Interiors, Godrej showroom, Planet Mall, Sevoke Road, Siliguri.
काम की तलाश में है? टेक्निकल काम सीखिए और खुद मालिक बनिए। बड़ा कार्य क्षेत्र आपका इंतजार कर रहा है, तो देरी किस बात की? 3 महीने में फोटोग्राफी, सिनेमेटोग्राफी और वीडियो एडिटिंग सीखिए और बन जाइए सेल्फ एम्प्लॉयड। या फिर फोटोग्राफी हो आपकी hobby. Enroll for photography, cinematography और video editing. Somani Digivision and Productions, Ashrampara, Angela School के बगल में, सिलीगुड़ी। कॉन्टैक्ट 9434023813।
रुपियाँमा 1 करोड, 1 करोड।
के 1 करोड केवल 6 रुपियाँमा?
साँच्ची? किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
विश्रामपछि समाचार विस्तारमा। गानाथाङ माचोङ क्षेत्रीय विधायक डीटी लेप्चाले आज पाक्योङ जिल्ला अन्तर्गतको थेकाबोङ पाराखा जीपीयू अन्तर्गत खिस्मिका दारामा इको रुरल टुरिज्म होमस्टेको उद्घाटन गरेका छन्। उक्त कार्यक्रमको उद्देश्य एचआरडीपी सिक्किम सिटिजन फाउन्डेसनद्वारा एचडीएफसी परिवर्तन अन्तर्गतको पूर्ण रूपमा सुसज्जित होमस्टेलाई संयुक्त सल्लाहकार समिति पर्यटनलाई हस्तान्तरण गर्ने रहेको थियो। एसडीसी पाक्योङ अनुपा तामाङले एचआरडीपी सिक्किम सिटिजन फाउन्डेसनले गरेको पहलको प्रशंसा गरिन् भने ग्रामीण क्षेत्रमा दिगो जीविकोपार्जन र विकासको आवश्यकतामा जोड दिँदै यस पहलले जिल्लाका अन्य भागमा पनि यस्तै पहलहरू सञ्चालन गर्न मार्ग प्रशस्त हुने विश्वास व्यक्त गरेकी छन्। उत्तराखण्ड विधानसभाको अध्यक्ष रितु खाण्डुरी भूषण आज सिक्किम आइपुगेकी छन्। राङपो टुरिस्ट सेन्टरमा उनलाई एडीएम पाक्योङ अनुपा तामलिङ, राज्य प्रोटोकल अफिसर पी पुग्ल, एसडीएम राङपो सुजाता सुब्बा र राज्य विधानसभाका अधिकारीहरूले न्यानो स्वागत गरेका छन्। उनी सिक्किम विधानसभा सचिवालय 22 देखि 26 फरवरीसम्म राष्ट्रमण्डल संसदीय संघ सीपीए भारत क्षेत्र जोनको 19औं वार्षिक सम्मेलनमा भाग लिन सिक्किमको भ्रमण गर्दैछिन्। बिजनबारी भेगका युवा सर्जक पल्लवी सिंगोक नेपालबाट प्रसारित हुने साहित्यिक रियालिटी सो the poet आइडलको अन्तिम 10मा पुगेका छन् भने उनलाई यस स्थानसम्म पुग्न सहयोग गर्ने सम्पूर्णमा पल्लवी फ्रेन्ड्स क्लबले एक पत्रकार सम्मेलन मार्फत आभार प्रकटसँगै आगामी दिनमा पनि सहयोग गरिदिने सम्पूर्णमा अपिल गरेका छन्। स्मरण रहोस्, कवि सिंहको समर्थनमा स्थानीय गाउँवासीहरूसँगै गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन प्रमुख अनित थापा साथै अन्य सङ्घ संस्थाहरू अघि आएका छन् भने उक्त पहलको निम्ति पल्लवी फ्रेन्ड्स क्लबले सबैलाई आभार प्रकट गरेका छन्।
र विशेष यस च्यानल हेरेर बस्नुहुने सम्पूर्णलाई पल्लवी फ्रेन्ड्स क्लबको तर्फबाट नमस्कार भन्दै हामी तपाईँहरूमाझ the poet आइडलको अघिल्लो एपिसोडबारे केही जानकारी लिएर आइरहेका छौँ। त्यसभन्दा पहिले हामी के भन्न चाहन्छौँ भनेदेखि विगतको जुन चाहिँ टप 12को एपिसोड थियो है, त्यस एपिसोडमा पल्लवी दाले क्लियर गरेर टप 10मा उहाँ पुगिसक्नु भएको छ। र त्यस एपिसोडमा हामीलाई धेरैजनाले है सहयोग गर्नुभएको छ, विशेष गरेर पोलिटिकल नन पोलिटिकल अर्गनाइजेसन्सहरू भयो, व्यक्ति विशेषहरू भयो, सङ्घ संस्था लगायत है डिफ्रेन्ट म्युजिक प्रडक्सन हाउसले पनि हामीलाई सपोर्ट गर्नुभएको छ।
भोलि बिहिबार हिमालयन ट्रान्सपोर्ट कोअर्डिनेसन कमिटीले सबै गाडीहरू चलाउने निर्णय लिएको छ। विशेष गरी आज कमिटिको आपतकालीन सभापछि उक्त निर्णय लिएको कमिटिको अध्यक्ष एसएन प्रधानले बताएका छन्। स्मरण रहोस्, बंगाल विभाजनको विरोधमा टीएमसी सरकारद्वारा बंगाल विधानसभामा पारित प्रस्तावको विरोध जनाउँदै गोर्खाल्यान्डको निम्ति जीटीए सभाका विपक्षी 9 जना सभासदहरूको पक्षमा विनय तामाङ अनि अजय एडवर्डहरूले भोलि बिहिबार बिहान 6 बजेदेखि बेलुकी 6 बजेसम्म पहाड बन्दको आह्वान सबै समक्ष राखेका छन्। यहाँ 2-3 वटा राजनीतिक दलहरू मिलेर भोलि गोर्खाल्यान्डको निम्ति 12 घण्टा बन्द गर्ने भनिएको हुँदा यसबारे हामीले आज बैठक गरेर भोलि गाडीहरू चलाउने निर्णय लिएको हौं भनी एसएन प्रधानले बताएका छन्।
हिमालयन ट्रांसपोर्ट कोऑर्डिनेशन कमेटी का पक्ष से हम लोग अभी बोल रहे हैं। तो अभी जो कोई 2-3 पॉलिटिकल पार्टी ने अपील किया है कि कल गोरखालैंड का डिमांड में ये 12 घंटा बंद करने के लिए, और ये संदर्भ में आज हम लोग ने एक इमरजेंसी मीटिंग रखा था और हम लोग ने यही निर्णय लिया कि अभी स्कूल का एग्ज़ाम और ये यूनिवर्सिटी का एग्ज़ाम और ये जो बुद्धिस्ट हिमालयन ट्राइबल का जो भूटानी ये शेरपा और भुटिया कम्युनिटी है, वो लोग का भी जो ये फेस्टिवल है उसको भी मद्देनजर रखते हुए और आने वाला टूरिस्ट सीजन में भी हम लोग को अभी बहुत उम्मीद है। जिस तरह से अभी सीजन अच्छा चल रहा है, विंटर में बहुत अच्छा चला, तो होटल भी अच्छा चल रहा है, अभी ट्रांसपोर्ट भी चल रहा है। इसीलिए अब ये टूरिज्म में अगर कोई स्ट्राइक अभी करेगा, यहाँ स्ट्राइक करने से बाहर पे प्रेस में जाएगा कि गोरखालैंड का आंदोलन फिर शुरू हो गया, तो इसका नेगेटिव मैसेज आएगा। इसीलिए।
आज थर्पो ग्राम पञ्चायतको राईगाउँ निवासी पूर्ण बहादुर राईको घर आगलागी भएर पूर्ण रूपले ध्वस्त भएको छ। अचानक आगलागी भएर काठको घर सबै जलेर खाक भएपछि घरभित्र भएको विभिन्न सामग्री केही बचाउन नसकिएको बताएको छ। स्थानीय गाउँले सहयोगमा उक्त आगोलाई धेरै नियन्त्रणमा ल्याउन खोजे पनि आगलागी उग्र रूपमा लिइसकेको कारण घरभित्र रहेको कुनै सामग्री बचाउन सकिएन। रायगञ्ज नगरपालिकाको वार्ड नम्बर 7 मिलनपाडा क्षेत्रमा श्रीमानले श्रीमतीको हत्या गरेको आरोप लागेपछि क्षेत्रमा सनसनी फैलिएको छ। मृतक महिलाको नाम 30 वर्षीय पुल्टा बर्मान हो भने प्रहरीले शव उद्धार गरी पोस्टमार्टमका लागि जिल्ला अस्पताल रायगञ्जको शवगृहमा पठाएको जानकारी प्राप्त भएको छ। उक्त घटनामा श्रीमान सुमित विश्वासलाई प्रहरीले नियन्त्रणमा लिएको बताइएको छ।
আপনার নাম?
আমার নাম হেনা দাস।
আপনার এটাই বাড়ি?
হ্যাঁ, আমার এটাই বাড়ি।
আর ওই ও কি এখানে কি করতো?
আমার এখানে এই ভাড়া আসছে, ওরা সবজি বিক্রি করতো।
আচ্ছা,
আর হচ্ছে এক মাসও হয় নাই ভাড়া আসছে। তো ওকে আমি পরশু দিন বলছি তোমরা আমার বাড়ি ছেড়ে দাও, ওই মাসে ও বললো দু একদিনের মধ্যে ছেড়ে দেবো।
আচ্ছা, বলছি এখানে ফাঁসি দিয়েছে ওনার। না না না,
না, আমার বাড়িতে কোনো কিছুই হয়নি, আমরা পাশের ঘরে ঘুমানো, আমরা তাহলে একটু হলেও বুঝতে পারতাম, আমরা কিচ্ছু বুঝতে পারি নাই।
আচ্ছা
এখন পুলিশ আসার পরে আমরা জানতে পারলাম।
আচ্ছা, তো এই যে একটা ফাঁসি দিলে পাড়া লোক জানে, আপনার বাড়িতে আপনারা জানতে পারলেন না? না
পাড়ার লোক তো ভালো কথা, আমরা পাশের ঘরে ঘুমানো, আমরা তাও বুঝতে পারি নাই।
কি মনে হচ্ছে, কি মেরে ফেলছে?
আমি কিচ্ছু বুঝতে পারবো না, আমি কিচ্ছু বলতে পারছি না, না আমি জানি না কিচ্ছু।
না, আপনারা জানেনই না ব্যাপারটা।
हस्त दर्शकवृन्द, आजलाई यति नै। भोलि फेरि साँझको प्रसारण लिएर उपस्थित हुने नै छु। तबसम्मको निम्ति म अदिति मोक्तान लगायत सम्पूर्ण टोलीलाई बिदा दिनुहोस्। नमस्कार।
रुपियाँमा 1 करोड, 1 करोड 6 वाउ, 6 रुपियाँमा 1 करोड। साँच्ची? किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।